सुरु हुन्छ। ल आऊ।
आउनु एकछिन हेर्न दिएन, मान्छेहरू हेर्न थालेपछि। नमस्कार पदम कार्की, आज चाहिँ म मेकानिकको रूपमा आएको छु। यो हाम्रो भाइ छ, नमस्ते गर।
नमस्ते।
शिव भाइ नमस्ते गर भाइ। यो भाइ चाहिँ गाडीको स्टाफ हो। हेर्दै यो भाइ चाहिँ गाडीको स्टाफ हो। लकडाउनको बेलामा उसलाई बस्न खान व्यवस्था पनि थिएन, अनि माया लाएर भाइको जाने ठाउँ पनि कहीँ छैन। हुन त नेपाली नागरिकता भएको मान्छे हो, काका बुढाबुढीले चाहिँ अलिकति ननिकालिदिएको भएर आधा उमेर गइसक्यो, अब निकाल्यो भने। अनि मलाई एउटा कुरामा चाहिँ अचम्मै लाग्यो, के भने खालि दलित दलित भन्छ, ना त्यो के अरे के परिवार अरे नवराज परिवारलाई मारे भन्छ, त्यहाँ छेत्री बाहुन पनि मरेका छन्, बुढा मगरहरू पनि मरेका छन्, उनीहरूको चाहिँ नाम भनेको केही पनि आउँदैन, केही आउँदैन।
नमहाराज।
अनि दलितलाई यसो गर्यो अरे, दलित शब्द हटाउनुपर्छ अरे। दलित अस्ति पनि मैले भनेको, दलित कोटाहरू पनि हटाउनुपर्छ, छेत्री बाहुन र छोएको पानी खाँदैनन्, भात खाँदैनन्। भाइ तिमीले मेरो भात पकाउँछौ कि पकाउँदैन? तिमीलाई मैले छिची दुध छ, अलिक मजाले बोल है।
गर्नु भएको गर्नु भएको।
अरे म बाहिर बसेर खाँदा नि भाइ भित्र आऊ, तिमीलाई मान्छेले के भन्छन् भनेर कराउँछु कि कराउँदैन। र अस्ति दाइ कपाल काटेर आएको, तपाईँ त धेरै राम्रो रहेछ, दलितको कुरो निकाल्नु नभन्नु है भनेर उसैले भन्यो। अनि म हाँसेर गाली गरेँ। यो भाइलाई मैले जति दिन लकडाउन भयो राखी छोडेको छु, मलाई पनि काम सघाइरहेको छ। पेसामा मेकानिक हो, अब गर्ने कुरा सबै गरिरहेको छु। आदरणीय मेरा नेपाल, तपाईँ 5 लाख, 2 लाख, 4 लाख, 1 लाख खर्च गरेर विदेश जान्छन्, हो कि होइन? विदेशबाट कति ल्याउला? 5 लाख, 10 लाख, 15 लाख, 20 लाख कमाएर ल्याउला। त्यो ल्याउँदा यहाँ एउटा घडेरी आउँदैन। 2041देखि नेपाल मैले अटो मेकानिक्समा काम गरेँ। त्यति बेला हाम्रो इज्जत भयङ्कर थियो, भयङ्कर थियो। सरकारी कर्मचारीहरूले सबले इज्जत गर्थे, डाक्टरदेखि लिएर अब तपाईँको लिएर सबले एकदम इज्जत गर्थे। जब मित्र राष्ट्रबाट हाम्रा दाजुभाइहरू आउनुभयो, उहाँ नराम्रो रूप नराम्रोसित ठग्नुहुन्छ। हुन त नेपालमा पहिला जापानिज बाइकहरू आएको हो, हामीलाई इन्डियन बाइक केही जस्तो पनि लाग्दैन। हामी सकेपछि हामीहरूले नै बनाउने हो, नेपालीहरूले नै बनाउने। र नेपालमा जापानिजले के भन्थ्यो अरे भने साझा बसमा, जुन अब साझा बस 8-10 वर्ष भयो होला बन्द भएको, आउँदाखेरि भन्थ्यो अरे भने यो गाडी कसरी दौडिँदो रहेछ भन्दा आधी बाटोमा जोगीमारातिर ठोकेर बनाए ड्राइभरहरूले चलाए, उता गएर वाटर पम्पको ब्यारिङ भेट्यो, ब्यारिङ गरेर उसलाई चाहिँ बुटवल पाल्पातिर पुर्याएका छन्। र हामी के जान्ने, नेपाली त्यति जान्ने, नेपाली त्यस्तो जान्ने छन्। अहिले उहाँको जापानमा नभएका मोटरसाइकलहरू यहाँ दौडिरहेछ, गाडी दौडिरहेछ।
लेथमा कटिङ गरेर काम गरिरहेछन्। जसले काम पाउनु भएको छैन, बेरोजगारी हुनुभएको छैन, मसित आउनुहोस्, म 6 महिनामा ट्यालेन्ट मेकानिक बनाइदिन्छु। मित्र राष्ट्रकाले आज बनाउँदैछु, भोलि बनाइदिएर ठगेर बोरा पोको पारेर भोलि नाराघाटमा आज छन् भने भोलि टाढीमा हुन्छन्, पर्सि हेटौँडामा हुन्छन्, निकोर्सी उता जान्छन्। धेरै यो कामबाट कमाएर जानी नजानी वरिष्ठ इन्डियामा एउटा वरिष्ठ इङ्ल्यान्डको, अनि तपाईँको CD 100 त्यति बेला नेपालमै थियो, 90 होन्डा, CD 100, Kawasaki, सब त्यति बेला सुजुकी जिएन एक्सलहरू नेपालमा थियो। अपरेसन हो, म सुन्छु भन्दा पछि इन्डिया त्यति बेलादेखि बनाएको, हामीहरूले त्यसरी काम गरेको। यो मोटरसाइकल आजभन्दा 10-15 वर्ष अगाडिको हो एम्बिसन। यो चाहिँ टोटलको इन्जिन छ। तपाईँहरू सिक्न चाहनुहुन्छ भने मसित सिक्न आउनुहोस्, म सिकाइदिन्छु। काम गरेर आफ्नै खान सक्नुहुन्छ। र मेरो चेलाहरू धेरैजना छन्, मेचीदेखि महाकालीसम्म छन्। र म यो हिरो होन्डाको चाहिँ एम्बिसन भन्ने बाइकको इन्जिन अहिले एउटा सन्दीप भन्ने भाइ चाहिँ बङ्गाली भन्छु, उसलाई खोल्न दिँदैछु म। शिव भाइ हेर्दै गर्ने, र 2-3 दिन पछाडि चलेपछि त त्यही पनि हेर्दै गर्ने, कहाँ काम दिन्छ। आफूले पैसा कमाएर बाइक किन्यो भने यो भयो भने यो हुँदो रहेछ भन्ने हुन्छ।
खोल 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 खोल।
ल खोल, सुरु गर। यो युरोको पाइप खोल। र बस्न खानलाई चाहिँ व्यवस्था आफूले गर्नुपर्छ, अथवा धेरैजना भयो भने होस्टेल, किनकि धेरै बाइकहरू छ यहाँ, यही सिकाउनको लागि भनेर किनेर राखेको हो। पहिला पहिला सिकाइन्थ्यो सिटिबिटीबाट, सिटिबिटीमा पनि अब पक्षपात हुन थाल्यो, त्यही भएर सिकाउन पाइएको छैन। अब पहिला योहरू यो सिटिबिसीमा 2-4 दिन नयाँ मोटरसाइकल खोलेर चाहिँ कम्पनीमा मेकानिक राखेर बिगारेका छन्। मित्र राष्ट्रबाट हाम्रो इन्डिया पारीबाट टोटल्ली मेकानिक ल्याएर चाहिँ 15,000 20,000 तलब दिएर राखेका छन्। तपाईँहरूले सिके पाउनुहुन्न, किन 1 लाख खर्च गरेर जानुहुन्छ? त्यो 30,000 तलब दिएको ठाउँमा तपाईँको टिडिसी काटेको हुँदैन, नेपालीको मात्रै काटेको हुन्छ 13% 12। त्यो हाम्रो भाइहरूको चाहिँ इन्डियन भाइहरूको चाहिँ काटेको हुँदैन, त्यसैमा चलिरहेको हुन्छ हाम्रो ग्यारेजको। अब थाहा पाउनु भयो होला नि, तपाईँहरूको इन्डियाको दाजुभाइहरू आएर काम गर्न राख्नुभएको थियो नि, अहिले मेकानिक नभेट्दा कति बिजोग होला। अब 2-4 महिना मेकानिक नपर्छ तपाईँहरूको सोरुममा हम्मरले कस्टमरले हानेनन् भने मलाई भन्नुहोस्, म पदम कार्कीले भनेको, मलाई भन्नुहोस्, तपाईँहरूलाई अब हम्मरले ठटाउँछन्। अब लकडाउनले गर्दा मोटरसाइकल बिग्रिएछ, कसैको ब्याट्री बसेछ, कसैको के भएछ, 5 वर्ष तपाईँले वारेन्टी दिनुभएको छ नि, अब 5 वर्ष पछाडि थाहा पाउनुहुन्छ। हाम्रो नेपालको घर छेउको छिमेकी मेकानिकहरूलाई तपाईँहरूले गर्नुहुन्न नि, अब बल्ल थाहा पाउनुहुन्छ। देशको देउता भन्दा गाउँको भूत चाहिन्छ। गाउँको भूतलाई किन चाहिन्छ भने देशको देउता आउने कहिले कहिले गाउँको भूत चाहिन्छ। त्यही भएर भूतलाई सम्झाएर राख्न सक्नु पर्यो र भूतै काम लाग्छ हामीहरूलाई। अब देशको देउता काम लाग्दैन। अब मैले चाहिँ अब लकडाउनको बेला काम नगरेर मेरो भाइहरूलाई, अर्को भाइ यहाँ छ, नमस्ते, पहिला मैले हिरो सर्भिस सेन्टर 10 वर्षसम्म चलाएँ। परिणाम भनेको चाहिँ हात्ती आयो हात्ती आयो पुस्दै पाइयो। त्यहाँ पनि विभिन्न किसिमका मान्छेहरू सन्तान थरी थरीका हुन्छन्। तिनीहरूले गर्दा साहुहरूलाई पनि अनेक नराम्रो कुरा सुनाउने, नराम्रो भन्ने, नराम्रो देखाउने, कति जिउ जिउ गर्ने, कति ढोक्ने भनेर छोडियो। 8-10 वर्ष काम गरियो। अब सरकारी भए पेन्सन पाएको थियो होला, जे काम गरिरहेको थियौँ। आखिर उहाँहरूलाई यही ल छोडिदियो, यो यही गाउँको भूत चाहिन्थ्यो। मान्छेले कहिले पनि अहम भावना राख्नुहुन्न। छिमेकी भनेको सधैँलाई चाहिन्छ।
पर्छ कि पर्दैन अङ्कल?
यो खोल्नु खोल्नु। यो लाइभमा हेरेर, लाइभ फेसबुक लाइभमा पनि, अब युट्युबबाट पनि सिकाउनलाई मैले ल्याउन खोज्दैछु। युट्युब च्यानल मेरो नेपाल एक्सप्रेस च्यानल हो र मैले पैसा कमाउनलाई युट्युबलाई पैसा कमाउन युट्युबलाई कहिले पनि फोकस गरेको छुइनँ। र आदरणीय दाजुभाइ दिदीबहिनी, मेरो फेसबुक युट्युबमा चाहिँ मेरो हिजो घरमा कुरो चल्लो भने कसले कपिराइट भनेर चाहिँ लक गरिदिएको रहेछ र म पत्तो लाएर उहाँसित दह्रो कुरा हेर्नु छ, किनकि मेरो आफ्नो अर्काले हालेको पाइयो भने अब कपिराइट अब उहाँ चाहिँ गएर तपाईँको चलचित्र सङ्घमा गएर चाहिँ कुरा गर्नु छ। अब यसलाई भन्छ हेड कभर, हाम्रै टाउको हो, टाउको कभर। यो चाहिँ हेलमेट भयो, यो केमसाउट भयो, अब यो हेड भयो, यो भेलहरू भयो। यो भेलहरूले पुरै अब मोबिल जाम भएर पानी हालेर चलाउनु खोजेको हो कि भनेर खोलेर चाहिँ हामी साफ गर्दैछौँ। हाम्रो रामकिशोर दाइले चाहिँ अब घुम्छ कि हेर्नु, कहिले टिकटकमा आइरहेको हुन्छु, कसैलाई कहिले गाली गरिरहेको हुन्छु, कसैलाई राम्रोसित बोलिरहेको हुन्छु। धेरै यो खोल खोल हुँदैन, हेड खोल, ब्लक खोल। टेलिसिरियलहरू पनि गरिरहेको छु, गीतहरू पनि गरिरहेको छु मैले। शिखरको चढ्न चाहिँ नपाएको हो, चढ्न नदिएकै भनौँ। अब यहाँ बाबु यहाँ यसमा तपाईँहरू सम्पूर्ण के त सम्पूर्ण चितवनवासी दाईहरू, कस्टमरहरू, तपाईँहरूलाई यो मेरो वर्कसपमा मोटरसाइकलहरू बनाउनु पर्यो भने भरतपुर बसपाराको छेउमा मेरो एउटा वर्कसप छ, आउनु होला। वारेन्टीका साथ हामी बनाइदिन्छौँ।
कस्तो जाम भएको रहेछ उयो पेजेस दिँदा सर।
पुरा जाम भयो।
कस्तो जाम।
यो चाहिँ मोबिल नभएर मोबिल नभएर यसरी पुरै देखाऊ, यसरी पुरै देखिन्छ त्यो। मोबिल नभएर यो चाहिँ पानी भएको भएर जाम भएको यो इन्जिन।
सानो सानो।
अब यसलाई म 2 दिनभित्रमा यसलाई चलाएर देखाइदिन्छु। यो 2 दिनभित्रमा यसलाई चाहिँ मैले बनाएर चलाएर देखाइदिन्छु। यसलाई हमरै हान्नुपर्ने स्थिति आएछ, प्लास्टिकको हमर खोइ भाउ। उठाउ त्यसरी, उठाउ उठाउ उठाउ। यो पिस्टन रिङ जाम भएछ, यसरी उठाउ न, यता दुईपट्टिबाट उठाउ।
राखेको
यहाँ दुखो भनेर दबाई माग्दा त उल्टो दिन्छ, तर हामी फलाम बोलेको थाहा पाएर हामी यस्तो मेकानिकहरूलाई, टेक्निसियनहरूलाई चाहिँ सरकारले प्राथमिकता दिनुपर्थ्यो, नेपालमा दिँदैन। बाबुरामले केही गर्छु भनेर 100-100 हो कि 200-200 दिनमा 400-500 जनाको उठाउनु भयो उहाँ मन्त्री हुँदाखेरि, तर केही खालो सार्नु भएन। मान्छेहरूले यो फोटो मान्छेहरूले एउटा यसो गर, ओके ओके
जाम भयो।
ल तान तान कति निक्ल्यो। मेरो पनि पहिला सानोमा धेरै सपनाहरू थिए कि मोटरसाइकल म के के आफै डिजाइन गरेर बनाउनलाई खोज्थेँ। के गर्ने, हाम्रोमा त बिलबुक चाहिन्छ। बनायो भने यस्तो बनायो भने त्यति बेला ढुट्टो पारेर कुटिन्थ्यो। अहिले पनि अब नयाँ नयाँ डिजाइनको बनायो भने उठा
एकछिन।
त्यसो नगर है, यसरी उठाएको ल। यो मोबिलको कमाल हो, मोबिल नहालेर पानीको कमाल हो।
पानीको
यो मोबिल हाल्दाखेरि एकदमै विचार गर्नुपर्छ। अहिले मोबिल बजारमा छ्यापछ्यापी डुप्लिकेट आएछ। अरूभन्दा नि मित्र राष्ट्र भाइहरूलाई चाहिँ काम गरेको राम्रो लागेर मान्छेहरूलाई उनीहरूले चाहिँ राम्रो काम गर्छ भनेर काम गरेको हुन्छ, तर नेपालीहरूले महँगो दाम लिएको हुन्छ तर राम्रो ओरिजिनल हालेको हुन्छ। नेपालीले नेपालीलाई माया लाग्छ र
अहिले आउँदैन होला त्यो।
हाम्रो तराईवासी दाजुभाइहरूले पनि जो नेपाललाई माया हुन्छ, नेपाली हुन्छ, उहाँहरूले नराम्रो काम गर्नुहुन्न भन्ने मलाई एकदमै विश्वास छ, म थाहा छ।
सातको होला न लग्यो ल्याएर।
जस्तो रौतहट, सर्लाही, वीरगन्ज जुन नेपाली भूमिमा बस्ने नेपाली दाजुभाइहरूले चाहिँ नराम्रो गर्नुहुन्न भन्ने मलाई एकदमै अनुभव छ। अब मिनट कभर खोल भाइ।
जस्तो मैले अस्ति 400को तेल हालेको थिएँ है, चुहिएर गयो कि
हजुर, के गर्छु
त्यही तलबाट।
अहिले हेरिदिन्छु नि है, हतार त छैन नि।
हतार त होइन, मैले यहाँ हाले हो, हेलमेट पनि लगाएर आइसकेँ फेरि।
हजुर हुन्छ हुन्छ, अहिले हेरिदिन्छु।
यहाँ यताबाट चुहिएको कि
हुन्छ, हेर्दा भयो।
चाबी त्यहीँ छोडिदिनु नि।
यहाँनिरबाट चुहिएको कि
त्यो ओभरफ्लो भयो होला, अहिले पनि होला।
छैन, अलि सर्लक्कै भ्याइएछ।
ल अहिले हेरिदिन्छु।
चाबी छोडिदिनु,
होइन, मेरो हेलमेट
हो त्यहीँ राखिदिनु चाबी।
यो ख्याल आएको चिज हो।
सर्लक्कै भ्याइ। अहिले त थियो 1 लिटर जति थियो, सुकेछ त्यो पनि।
हुन्छ, अहिले हेरिदिन्छु सबै खोलेर।
म यो हेलमेट चाहिँ यहाँ राखेर जान्छु।
हवस् हवस्।
चाबी गाडीमै छोडिदिनु नि।
अहिले पार्ट्स पार्ट्स गरेर खोलिँदैछ। यसलाई अब मोडिफाई गर्ने। यो एमिसन भनेको हराएर गइसक्यो, लोभ हुन्छ, त्यही भएर लोभ पुरानो पुरानो जति मैले एकदमै लोभ हुन्छ भनेर राखेको छु। अब सरकारले हर कुरोमा कर डबल त्रिपल थोकिदिन्छ, करबाटै बाँचेको यो उठ्दा अरू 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 चिजबाट पैसा उठाउँ भन्ने सरकारलाई मतलब हुँदैन, खालि करबाट। गरिब निवारण सुन्नुभएको होला नि नारा सरकारको, गरिबलाई चाहिँ निभाउने भनेको घाँटी समातेर गाड्ने अनि निभाएको गरिब निवारण भनेको गरिबलाई मार्ने हो।
हुन्छ हुन्छ।
त्यो ठिक हुन्छ क्या। यो फर्स्टचोटि खोलेको इन्जिन हो होइन।
उता उता।
त्यसमा हाल्नु सबैजनाले हेरेको हेर्दा भयो। 6 महिनामा ट्यालेन्ट बनाएर पठाइदिन्छु म हाम्रो नेपाल दाजुभाइलाई मात्रै। नेपाल दाजुभाइले ध्यान दिएर काम गर्दैनन्, कताबाट हुन्छ धेरै पैसा मात्रै आउँछ बाटो हेर्छन्, त्यही भएर अलिकति अनि विदेश हिँड्छन्, अनि विदेश गएपछि बिस्तारो घर पनि हुँदैन, बुढी पनि हुँदैन, छोरा पनि हुँदैन, छोरी पनि हुँदैन। आफ्नो परिवारसित यो काम सिक्यो भने बसेर काम गर्न सकिन्छ। र म पहिला मेरो श्रीमतीले पनि गर्थिन्, मैले श्रीमतीलाई चाहिँ गर्न दिइनँ, किनकि यो पेसामा विभिन्न किसिमको मान्छेहरू आउँछ, कोही इज्जतै नभएको मान्छेहरू आउँछ। मान्छेहरूले चाहिँ के भन्छ भने उसलाई प्लेन र हेलिकप्टर किने जस्तो हुन्छ। र त्यस्तो मान्छे भर्खर किनेको मान्छे र सधैँ जमानादेखि मोटरसाइकल चढेको गाडी चढेको बोली नै बेग्लै हुन्छ, बोली नै बेग्लै हुन्छ। र पुरानो मोटरसाइकल धेरै सालदेखि चढेका मान्छेहरूलाई केही मतलबै हुँदैन र जति भन्यो त्यति पैसा पनि दिनुहुन्छ। पहिला पहिला पञ्चायतीकालतिर मोटरसाइकल बनाउँदाखेरि जुत्ता इन्जिन बन्दा जुत्ता किनिदिन्थे, मोटरसाइकल किन्न जाँदा प्यान्टहरू किनिदिनु हुन्थ्यो। मान्छे त प्रशस्त पैसा हुन्थ्यो, जग्गा हुन्थ्यो। धनी व्यक्तिले किनेपछि माया गरेर एउटा एक जोडी कपडा सबैलाई दिन्थे। र इन्जिन बाँध्दा पनि तपाईँको लड्डु सड्डु पुरै खुवाएर मात्रै इन्जिन बाँधिन्थ्यो। यता भइरहेको एकपट्टि मात्रै भयो, यता भाँचिन्छ अहिले। फर्स्टचोटि खोलेको त्यही भएर ख्याले हल्ला त्यो ख्याले जहाँ खोल। यो चाहिँ नन सेल्फ हो। नन सेल्फ भनेको सेल्फ नभएको मोटरसाइकल हो यो।
चौथो बोरिङ ल्याउ न।
यो म्याग्नेट भनिन्छ। यो स्टार्टिङ कोइल, लाइटिङ कोइल, यसलाई भन्छ पिकअप कोइल, यसलाई भन्छ पिकअप कोइल।
तल छैन।
यसबाट फायर भएर चाहिँ आगो लागेर चाहिँ स्टार्टिङ हुने हो। यो पहिला घुमा त पाऊ, यो घुम्नु पऱ्यो कि मजाले घुमा त घुमा, हो यसरी घुमा, हो चेन खोज्का पहिला। यसलाई भन्छ केम चेन। यो सामानहरूमा हामीले चाहिँ कहिले पनि कम्प्रोमाइज गर्दैनौँ।
लक हुन्छ, छोड्दै लक छ कि
यो इन्जिनभित्रको सामानहरू हो, किन कम्प्रोमाइज गर्दैनौँ भने इन्जिनभित्र डुप्लिकेट सामानहरू कहिले पनि चल्दैन। चले पनि 2-4 महिना 1 महिना चल्छ, त्यहाँबाट चल्दैन। अब यो म्याग्नेट समात्ने पुलरले
यहाँ
क्रेन बाँधिन्छ भाइ, त्यहाँ हाल्नुहुन्न। पर्फेक्ट व्यक्तिले चाहिँ कहिल्यै पनि हतौडा र यसरी यहाँ हालेर रड हालेर यहाँबाट पनि लक हुन्छ। अहिले म देखाइदिन्छु, त्यो भाइले ल यहाँ गर्छ। ल ल यहाँ हालेर यसरी लक हुन्छ,
पुलरै।
यहाँ हालेर लक हुन्छ। तर यहाँ गर्नुहुन्न, च्याम्बर फुट्ने डर हुन्छ, क्रेङ त्रिपट हुने डर हुन्छ। त्यसैले यो पुलर हाल्नुपर्छ। अब पहिला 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 यस्तो सामान थिएन। र मोटरसाइकल गाडी पुरानो गाडी पुरानो हुन्छ, फेर्नुपर्छ, नयाँ हाल्नुपर्छ भन्नु गलत हो। सामान चेन्ज गरेर गाडी कहिले पनि नयाँ हुन्छ। र यो टेक्निसियन एउटा टेक्निक हो यो सरकारको। यो पुरानो भयो फ्यालिदिएपछि नयाँ आउँछ, नयाँ भित्रिन्छ र कर आउँछ भनेर चाहिँ 20 वर्षसम्मको गाडी मोटरसाइकल फ्याल्नुपर्छ भनेको हो। गाडी कहिले पनि पुरानो हुँदैन, सामान फेर्न पाइन्छ। यसरी नै मान्छेको पार्ट्स फेर्न पाए सबै फेर्नुहुन्थ्यो, फेरि तन्देरी हुनुहुन्थ्यो। तर यो गाडी मोटरसाइकल चाहिँ तन्देरी हुन्छ, फेर्न पाइन्छ, हर कुरोहरू फेर्न पाइन्छ।
कस्तो हो सिस्टम
र यसरी फेरेर
यसको यहाँ
जे भएको सम्पत्ति चाहिँ इन्डिया पठाउनु भनेको बेकुफ हो। मानिसहरूले बनाए, फोर स्ट्रोक बनाएपछि टु स्ट्रोक हुँदैन बाबु, यहाँबाट हतौडी यहाँ बल्टु चाहिन्छ, अर्कै पुर्जा चाहिन्छ।
14को
बल्टु हेर
कतिको
19को हो कि 21को बल्टु?
यस्तो
गुना भयो। टाइरोडको गाडीको चाहिन्छ, बनाएर राखेँ होला मैले। हुन त कतिले भन्ला के नै बनाए जस्तो गरेर चाहिँ फेसबुकमा देखायो भन्लान्, त्यो होइन। अब नेपालमा आउने दाजुभाइहरू, विदेशबाट आउने दाजुभाइहरूलाई ल है यहाँ सिक्नुहुन्छ भने काम सिकाइन्छ है भनेर चाहिँ जानकारी दिन खोजेको। हर यो होइन है, यो अर्को बोल्टु थियो नि एउटा, यो फुटिसकेको छ। यो जान्ने भएर सिकाएको होइन, यो सोच्लान् त्यस्तो, यो नटकस। यो चाहिँ कुनै इच्छुक व्यक्ति, मैले धेरै सडक बालबालिकालाई नि काम सिकाएको छु। 16 वर्षभन्दा माथिकोलाई नि, अहिले चाहिँ माथिकोलाई मात्रै काम सिकाएको छु। र एकजना पत्रकारले चाहिँ यो कुरै नबुझिकन 9 नम्बरमा यहाँ यो दागमा अड्काउनुपर्छ हो। 9 नम्बर वार्डमा चाहिँ त्यो बालबालिका मुक्त त्यो कामको लागि भनेको थियो, तर यहाँ मेरा चाहिँ छ भनेर फोटो राखेर छ, पछि सच्याए चितवन पोस्टबाट। म आफै अटो मेकानिकको ट्रेड युनियनको अध्यक्ष हुँ र कस्तोलाई काम गराउनुपर्छ र कस्तोलाई गराउनु हुन्न भन्ने पुरै थाहा हुन्छ, थाहा थियो। त्यही भएर मैले एकजना हेटौँडाको सानो बाबु आएको थियो घर जान्न, मलाई सौतेनी आमा छे र बाउ पनि कुटेको कुटै गर्छ भनेर चाहिँ मैले एकजना बाबुलाई प्रहरीमा बुझाएर मङ्गलपुर पुर्याएर चाहिँ प्रहरीकै आश्रममा पठाएको थियो।
यो त बनाएर
त्यो बाबुको नाम बिर्सेँ, भेट्न जान्छु भनेको थिएँ, नामै बिर्सेँ मैले। त्यहाँको असैसा पनि सरुवा हुनुभयो। अब ठुलो भएको भए काम सिकाउँथेँ। मैले यहाँ भेट्न आइज है, मेरो घर यहाँ छ भनेको छु। त्यो भाइ पनि विक हो। अनि अहिलेको जमाना पनि दलित र के भनेर भन्नु भनेको आफै दलिनु हो। जसलाई त्यसलाई थाहा हुन्छ, जसको हुन त नवराजको घरमा पनि परेको छ होला। उहाँ मरेर जानुभयो। उहाँको बाबुआमालाई कति पिर परेको छ त्यो सबैलाई थाहा छ।
खोलिसक्यो।
यो चाहिँ यसरी गरेपछि यो आफै खोलिन्छ। यो चाहिँ यसो उहाँ मरेर जानुभयो। उहाँ माया प्रेम थियो थिएन, थियो होला, नभए त्यस्तो हुँदैन र त्यस्तो हुँदैन। थियो भने पनि उहाँ दुईजनालाई थाहा होला, थिएन भने पनि नवराजी र त्यो बहिनीलाई थाहा होला। म चाहिँ अनेक थोक भन्दिनँ, गाली गर्दिनँ, किनकि सभ्य मान्छेहरूले अनेक थोक बोलेर अनेक थोक भनेर ठुलो कहिले पनि हुँदैन। मलाई फेसबुकमा यति लाज लाग्छ कहिलेकाहीँ, र म मोबाइल घर बोकेर लान्न पनि। कहिलेकाहीँ हेर्दा हेर्दै मन परी बोलेको कसले सेयर गर्छ त्यो मान्छेहरूलाई ब्लक हान्दै राखिन्छ।
गियरहरू खिच्नुपर्छ होला नि त, पल्टाउनु गियरहरू खिच्नु।
पहिला स्क्रु खोल, सबै स्क्रु ब्लक गर्दै बसिन्छ र धेरैलाई ब्लक गर्छु म। यो मनपरी बोल्ने, नचाहिँदो बोल्ने, भड्काउ प्रवृत्तिको मान्छेहरूलाई म त्यो राख्दिनँ, फ्रेन्डहरू राख्दिनँ। हिजो र आजमा मात्रै कति 500 जना भ्याल्यु होइन भाइ। एउटा म मेकानिकको नाताले के भन्छु भने, मेकानिक दाजुभाइ हो, नाम कमाउनु बहुत गाह्रो छ, दाम कमाउनु सजिलो छ। हुँदा हुँदै हाम्रो गुरुजी पनि आउनुभएछ, ल गुरुजी पनि हेर्नु होला। मैले दलित भनेर कहिले छुट्याएको छु दाइ?
छैन छैन,
छैन, सबै हामी बसेर खान्छौँ एकै ठाउँ होइन। म छेत्रीको छोरा हो, जनाइ हो, बाबुबाजेले लगाएको भएर ससुराली जाँदा पनि हेर्छन् कि भनेर अब हेरेर बेइज्जत हुन्छ भनेर चाहिँ यो आन्द्रो लगाइन्छ भनेर चाहिँ यो आन्द्रो लगाएर ठुलो भइएको छ न के भइएको छ। त्यही पनि अब यो लगाउनै पर्ने भएर चाहिँ लगाइन्छ। लगाएर छोरो खा बौलाइन्छ धदाइन्छ भन्ने चाहिँ केही होइन। त्यो मलाई चाहिँ लाग्छ अलिकति सुगर सफा भयो भने
जम्मै पानी पसिहाल्छ।
जसले जसलाई पानी इन्जिनभरि पानी दिए, 2 लिटर पानी इन्जिनमा, त्यही भएर इन्जिन खोल्नु परेको
कसको हो?
यो हाम्रै हो। अब यो ट्रेनिङ सेन्टर खोल्नलाई चाहिँ अब जो काम सिक्छु म विदेश जानु आएको जुन भाइहरू हुन्छ नि, हो यिनीहरूलाई चाहिँ काम सिकाउनुको लागि यी पुरानो बाइकहरू ल्याएर नयाँमा ट्रेनिङ गराउने भनेर चाहिँ मैले गरेको।
हजुर।
पल्टाउनु
यो सबै ख्याल आएर हो। तपाईँहरूलाई यसरी मैले भिडियोमा देखाएको छु, यो खोलेर पार्ट्स पार्ट्स गरेर, अनि यसलाई पुरै धोइ पखाली गरेर यतापट्टि यता नडो पर्दैन, त्यो केही पर्दैन, यता
यता यता
यो खोल खोल्यो, यो ल यहाँ छ हेर
छैन यता
ल। यो इच्छुक व्यक्ति 98 450 50 530 मा सम्पर्क गर्नु। खाना बस्न तपाईँहरूको व्यवस्था हुन्छ, ए तपाईँहरूले व्यवस्था गर्नुपर्छ। र सबै मोटरसाइकलको काम सिकाइदिने चाहिँ मेरो। तपाईँहरू बाहिर मित्र राष्ट्रहरूले बनाएर नट हेर्नु, यो खोल्नु,
सबै
यतापट्टि छ कि छैन, होइन,
त्यो त छ नि।
ल फर्का छैन। के हो यो? फर्काइदिनु थियो त्यो पनि। खोल्नु खोल्नु।
टाटा।
एउटा त्यो नोट लगाएर
यहाँको
र केहीले
त्यसको नट ल्याउ न, यसको कि त्यो लामो 14को
ए को बुवा
अर्को होला नि, त्यसमा लाग्ने।
छिटो आऊ दोकानमा। के होइन भने
14 बोटीले
तिमी छिटो आऊ।
कस्ने
कस्ने होइन 14।